आजको दिन पनि नाक कोट्याउँदै जान्छ जस्तो छ हौ। बाहिर जाउँ भने पनि अचाक्ली गर्मी छ। अब के चाहिँ गरेर बस्ने होला खोइ। कसले फोन गर्यो फेरि यस बेला? हेलो?
हेलो, यो मुर्दाघर हो? हो भने त्यो बोकाको दुध खाएर मर्ने मान्छेको लास तुरुन्तै यता पठाइदिनु पर्यो, ल छिटो।
होइन है घाँस, तेरो दिमाग तेरो चाकमा छ कि के हो? बोकाको दुध खाएर नि कोही मान्छे मर्छ त?
मलाई के थाहा त नि, मैले अहिलेसम्म खाएको छैन, तैँले खाएको छ भने भन के रे।
तेरो बाउको खप्पर, बोकाले कहिल्यै दुध नै दिँदैन त मैले कसरी खानु नि?
तँ बोका होस् र तँलाई थाहा हुन कि बोकाले दुध दिन्छ कि दिँदैन भनेर? अब तेरो अनुहार देख्दै छाड्न आयो होला बोकालाई, अनि के को दुध दिन्थ्यो त नि?
ए भनेपछि तैँले चाहिँ बोकाको दुध दोको छस्?
त्यो त छैन हो अहिलेसम्म।
अनि त कसरी भन्न सक्छस् कि बोकाले दुध दिन्छ भनेर हँ?
मलाई एउटा कुरा भन् त ल, तेरो बाउ पदुवा हो कि होइन?
अँ, मेरो बाउ त लास पदुवा हो। बाउको रुममा गयो भने त पात गनाएर बसी खप्नु नै हुँदैन।
तैँले तेरो बाउलाई कहिले तेरो अगाडि पादे देखिछस्?
त्यो त छैन हो अहिलेसम्म।
अनि त कसरी भन्न सक्छस् कि तेरो बाउ पदुवा हो भनेर हँ?
अनि मेरो बाउ मेरो अगाडि थोडी न पाद्छन् त नि।
हो, अनि बोकाले पनि तेरो अगाडि थोडी न दुध दिन्छ त नि।
तैँले के भनिरहेछस् मैले केही बुझिनँ हौ।
यहाँ सुन न, यहाँ सुन, जसरी तेरो बाउको पात तँलाई गनाएपछि थाहा हुन्छ कि तेरो बाउ पदुवा हो भनेर, त्यसरी नै बोकाको दुध खाएर मान्छे मरेपछि मलाई नि थाहा भयो कि बोकाले दुध दिन्छ भनेर।
ल ल, जे भए नि छोड्दे, अब फोन राख।
ल ल, लास चाहिँ पठाइदिइहाल है त्यो मान्छेको।
अरे ओ तोरी, यो तेरो मुर्दा घर होइन बुझिस्, यो मेरो घर हो।
ए, तँ त्यही मुर्दा घरमा बस्छस् हो?
मेरो घरलाई मुर्दाघर भन्छस् साले कुकुर? यो कुनै मुर्दाघर होइन, अनि यहाँ कुनै बोकाको दुध खाएर मर्या मान्छेको लास पनि छैन बुझिस्।
तर मलाई त हो जस्तै लागिरहेछ त।
अब बढी नबोलिकन आफ्नो काममा जा, नत्र तँलाई साँच्चीकै यहाँ लिएर आएर बोकाको दुध खुवाएर मार्छु, अनि यो घरलाई साँच्चै मुर्दाघर बनाउँछु बुझिस्।
ऊ भनेपछि तैँले नि बोकाले दुध दिन्छ भन्ने कुरा त मानेरै छोडिस् नि होइन त?
तेरो बाउ कहाँ कहाँबाट आउँछन् यार दिमाग चाट्न नि।